आज 24/5/2026 हाम्रो सोनादा भूतपूर्व सैनिक एसोसिएसनको वार्षिक मिटिङ आयोजन गरेका थियौँ र आज हाम्रो मिटिङ सफलपूर्वक भयो। यहाँ आज हाम्रो धेरैभन्दा धेरै सदस्यहरूले भाग लिएर यहाँ हाम्रो जो वार्षिक सभा थियो त्यसलाई सफल तुल्याउनु भयो र आज हामीले फेरि पुरानो मेम्बरहरूलाई डिजल्भ गरेर नयाँ मेम्बरलाई चुनाव गर्यौँ। अनि त्यो चुनावमा सफल भएको मेम्बरहरूले आज फेरि यो कार्यभार सम्हालेर आज अर्को सालसम्म यो कार्यभार लाने निर्णय गरेर आज यो कार्यलाई यहीँ समाप्त गर्यौँ। धन्यवाद।
आएर यो सभामा सामेल भएर तपाईहरूले अमूल्य समय दिनुभयो, त्यसको लागि आज हामी जो चुनाव भएको नयाँ सदस्यगणहरूबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यसरी नै सबैजना अफिसमा पनि समय लिएर आइदिने म अनुरोध गर्छु। अनि मैले एउटा कुरो सुनेको, त्यो कुरो पनि बताउन चाहन्छु कि यदि तपाईहरूलाई कोही पनि सङ्कोच छ भने हामीले पैसा तिर्दैछु, पैसा कहाँ जाँदैछ भनेर बाहिर कुरा नगरेर अफिसमा आएर हामीसँग कुरा गर्नुभयो भने त्यसको सठिक जवाब हामी दिन सक्छौँ। कारण किनभने मैले सुन्दैछु, पैसा हामीले तिरेको कहाँ जान्छ, एक दुईवटा म बताइदिन्छु। हामी रेन्टमा छौँ, रेन्ट तिर्नुपर्छ, बिजुलीको बिल तिर्नुपर्छ, कम्प्युटरमा लाग्ने पेपर किन्नुपर्छ, अनि अर्को 15 अगस्त गर्छौँ, त्यसमा खर्च हुन्छ, यो के भन्छ एजिएममा खर्च हुन्छ। फेरि भएर तपाईँहरूको सुविधाको लागि हामी उयो लिएर आउँछु, के अरे स्पोर्ट्सको लाइफ सर्टिफिकेट बुझाउनु, उहाँहरूलाई पनि खर्च गर्नुपर्छ, त्यहाँ पनि खर्च लाग्छ। अनि डिस्ट्रिक्ट सोल्जर बोर्डमा, जलपाहाडमा, लेबुङमा, स्टेसन हेडक्वार्टरमा हामीलाई मिटिङमा बोलाउँछ, त्यहाँ जानुपर्छ। त्यहाँ हामी आफ्नो पैसा तिरेर जाँदैनौँ, त्यो हामीले किनभने उयसको लागि काम गर्दैछौँ। अनि त्यसमा पनि पैसा लाग्छ। पैसा कहाँ जाँदैछ भने यो खुलासा किताब मैले बताइदिएको, अरू चाहिँ अब तपाईँहरूले बुक चेक गर्नु सक्नुहुन्छ आएर। अनि अर्को कुरो चाहिँ के छ भने तपाईँहरूलाई शङ्का लागेको कुरो चाहिँ अफिसमा आएर सोध्नुहोस्। अनि एक बरौमा हामी 10,000 दिन्छौँ भने 5जना भएको छ, 50,000 गयो, पैसा कहाँ जान्छ हो यस्तो प्रकारले जान्छ। र हजुरहरू अफिसमा आइदिनुहोस्, आफ्नो शुल्क समयमा बुझाइदिनुहोस्। अनि यो जुन चाहिँ मेरो सहायता राशि 100 रुपियाँ राखेको छु, त्यो पनि हजुरहरूले बुझाइदिने अनुरोध गर्दै म आजको सभालाई यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूले सबैले नै खाना लिएर जाइदिनुहोस्। धन्यवाद।
धन्यवाद। अर्को सङ्गठनको पश्चिम सङ्गठनबाट दुई सदस्यहरू बोलाएर चुनाव गरेका थियौँ। तर यसपालि हामी सङ्गठन नै बसेर गर्ने भयो र अब सर्वप्रथम टेकबहादुर मोथे 21 मे 2025मा उहाँ बित्नुभयो। उहाँको श्रीमती बबिता मोथेले फेरि हामीलाई यहाँ जोइन गर्नुभएको छ। अर्को हुनुहुन्छ स्वर्गीय हलदार तिलक खत्री, 15 फेब्रुअरी 2026मा मुन्डाहट्टामा उहाँ पनि स्वर्गवास हुनुभएको थियो। स्वर्गीय हलदार पूर्ण तामाङ 2 मे 2026 रमिते उहाँ पनि स्वर्गवास हुनुभयो। हाम्रो 3 कर्मठ सदस्यहरू अनि जो हाम्रो सदस्यहरू हुनुहुन्थ्यो स्वर्गीय श्रीमती केशरी मुखिया 9 डिसेम्बर 2025मा उहाँ मुन्डा बस्तीकै हुनुहुन्छ। उहाँ पनि सङ्गठनको लागि एकदमै रुचि राख्ने हुनुहुन्थ्यो। त्यसैले एकजना अर्को हुनुहुन्छ स्वर्गीय श्रीमती बसन्ती देवी रमितेकै, उहाँ पनि 1 मई 2025मा स्वर्गवास हुनुभयो। र विशेष गरी हाम्रो ती वीर गोर्खा अमर शहीदहरू जसले देश र माटोको सुरक्षाको निम्ति आफ्नो प्राणको आहुति दिनुभयो, उहाँहरूको अदम्य साहस र बलिदानलाई स्मरण गर्दै उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै म यहाँ उपस्थित सबै सदस्यहरू, आजका हाम्रा सदस्यहरूलाई आफ्नो आफ्नो स्थानमा उभिएर 2 मिनटको निम्ति मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।